घले गाउँको सबैभन्दा प्रतिष्ठित घर थियो मुखिया सूर्यप्रसाद घलेको। उनको रवाफ र श्रीमती इन्द्रमायाको धाकले गाउँ थर्कमान हुन्थ्यो। इन्द्रमायाको बोलीमा मह तर मनमा विष थियो। जेठो छोरा अविनाश सिधा र आमाको हरेक कुरामा हस भन्ने। उसको बिहे भर्खरै गाउँकै सोझी र सुन्दर मेघासँग भएको थियो। मेघा कोमल तर चट्टान जस्तै सहनशील। इन्द्रमायाको दिन मेघाको खोट केलाउँदै सुरु हुन्थ्यो। मेघा एक्लिएकी थिई तर हार मानिनन्। उसले सासूको हरेक गतिविधिलाई निहाल्न थाली। इन्द्रमाया अविनाशलाई असाध्यै माया गर्थिन्, तर कहिलेकाहीँ अविनाश पर गएको बेला उसको पिठ्युतिर हेरेर लामो सास फेर्थिन् अनि आँखाभरि आँसु टलपलाउँथ्यो। घरमा बेला बेला जग्गा कारोबारी भैरव सिंह आउँथे। भैरव आउँदा इन्द्रमायाको अनुहारमा अनौठो डर र छटपटी देखिन्थ्यो। एकान्तमा कानेखुसी गर्थे, जुन आवाज मेघाको कानसम्म स्पष्ट आइपुग्थ्यो, तर उनीहरूको हाउभाउले केही गोप्य कुरा भइरहेको संकेत गर्थ्यो। मेघाले धेरै पटक इन्द्रमाया र भैरव सिंहलाई लुकी छिपी कुरा गरेको देखी। एक दिन भान्साको झ्यालबाट उसले उनीहरूको अस्पष्ट कुराकानीको टुक्रा सुनी। भैरवले अलि ठूलो स्वरमा भनेको सुनियो, अब धेरै भयो इन्द्रमाया, कि त म आफै सबै कुरा भन्छु कि तिमीले नै। अविनाशको भविष्यको सवाल छ। इन्द्रमायाले हतार हतार उनको मुख थुने झैँ गरिन् र वरिपरि हेरिन्। यो दृश्यले मेघाको मनमा गहिरो शङ्का उब्जायो। अविनाशको भविष्य र यिनीहरूको गोप्य कुरा के सम्बन्ध छ? मेघाले पहिलेदेखि नै अविनाशको कानको पछाडि एउटा सानो जन्मजात कोठी देखेकी थिइन्। एक दिन भैरव सिंह आँगनमा बसेर चिया पिइरहेका थिए। उनको टाउको अलि झुकेको थियो। त्यही बेला मेघाले चकित पर्दै देखी, भैरव सिंहको पनि ठ्याक्कै त्यही ठाउँमा उस्तै आकारको कोठी थियो। उसको शरीरमा काँडा उम्रियो। मेघाले जब यी कुराहरूमा बढी ध्यान दिन थाली, इन्द्रमाया उनीप्रति झनै कठोर हुन थालिन्। सानो सानो कुरामा पनि न्यु खोज्ने, अविनाशको अगाडि उसको बेइज्जत गर्ने प्रयास गर्न थालिन्। एकपटक त इन्द्रमायाले आफ्नो एउटा पुरानो खासै महत्व नभएको गहना हराएको बहाना बनाएर मेघामाथि अप्रत्यक्ष आरोप लगाइन्। मेघाले बुझिन् सासू केही कुरा लुकाउन खोज्दैछिन् र आफूलाई खतरा महसुस गर्दैछिन्। मेघाको मनमा अब एउटा भयानक आशंकाले जरा गाडिसकेको थियो। उसँग कुनै ठोस प्रमाण थिएन, तर सुनेका संवादका टुक्राहरू, देखेको शारीरिक समानता, कोठी र सासूको परिवर्तित व्यवहारले उसलाई एउटा डरलाग्दो सत्यको नजिक पुर्याइरहेको थियो। केही दिनपछि गाउँमा ठूलो कुलपूजा थियो। सूर्यप्रसाद मुखिया र इन्द्रमाया पूजाआजामा व्यस्त थिए। भैरव सिंह पनि विशेष आमन्त्रित थिए, किनकि उनी सूर्यप्रसादका पुराना मिल्ने मित्र मानिन्थे। पूजाको माहौलमा जब सबैजना भेला भएका थिए, मेघाले हिम्मत गरिन्। इन्द्रमायाले फेरि पनि मेघालाई केही काम बिगारेको भनेर सबैको अगाडि हप्काउन थालिन्। त्यही बेला मेघाले दृढ स्वरमा भनिन्, आमा, म सधैँ हजुरको गाली मात्र खाइरहन सक्दिनँ। आज म केही कुरा स्पष्ट पार्न चाहन्छु। सबैजना चकित परे। मेघाले अविनाश, सूर्यप्रसाद, इन्द्रमाया र भैरव सिंह सबैतिर हेर्दै भनिन्, भैरव काका, तपाईँ र हाम्रो परिवारको के यस्तो गहिरो सम्बन्ध छ जसको बारेमा काने खुसी हुन्छ? अनि अविनाशको कान पछाडिको कोठी र हजुरको कोठी ठ्याक्कै उस्तै हुनु, के यो संयोग मात्र हो र? पूजा स्थलमा सन्नाटा छायो। इन्द्रमायाको अनुहारको रङ उड्यो। उनी रिसले काम्दै चिच्याइन्, त सानो मुखले ठुलो कुरा गर्ने, यो मेरो र मेरो परिवारको बेइज्जत गर्न खोज्दैछ। भैरव सिंह पनि अकमक्क परे। उनको गला सुकेको थियो। एक क्षणको लागि उनको अनुहारमा अनौठो भाव देखियो, डर, पश्चाताप र सायद वर्षौंदेखिको बोझबाट मुक्त हुने एक किसिमको छटपटी पनि। उनले एकपटक इन्द्रमायातिर हेरे, जसको आँखामा त्रास र धम्की दुवै थियो, अनि फेरि अविनाशतिर, जसको अनुहारमा अविश्वास र पीडा थियो। भैरवको ओठ काप्यो।
केही भन्न खोजे झैँ, सायद त्यो सत्य ओकल्न जुन उनले इन्द्रमायासँगको गोप्य कुराकानीमा संकेत गरेका थिए, तर शब्दहरू उनको घाँटीमै अड्किए। उनले निराश भएर टाउको निहुराए, मानौ उनी सत्य बोल्ने अन्तिम अवसर पनि गुमाउँदै थिए वा सायद कसैको इसाराको प्रतीक्षामा थिए। यो मौनताले इन्द्रमायाको मनमा क्षणिक राहत दियो, तर सूर्यप्रसादको अर्को कदमको डरले उनको मन ढुकढुक भइरहेको थियो। पूजा स्थलमा छाएको त्यो सन्नाटा अब झनै गह्रुङ्गो भयो। सबैका आँखाहरू मुखिया सूर्यप्रसादमाथि केन्द्रित थिए, जसको अनुहारमा कुनै भाव पढ्न सकिँदैन थियो। बतासले पूजाका ध्वजा पताकाहरू हल्का हल्लाइरहेको थियो, तर त्यहाँ उपस्थित कसैले पनि सास फेर्नसम्म आँट गरिरहेका थिएनन्। इन्द्रमाया भित्रभित्रै डरले कापिरहे पनि बाहिरबाट आफूमाथि अन्याय भएको अभिनय गर्न खोज्दै थिइन्। उनले सायद मेघा विरुद्ध अर्को आक्रोश पोख्न वा श्रीमानसँग अनुनय गर्न मुख खोलिन् होला। तर सूर्यप्रसादले बिस्तारै आफ्नो हात उठाएर मौन रहन संकेत गरे वा सायद उनको ढोङको पर्दाफास हुने समय आएको जनाउन खोजे। त्यो सानो इसाराले इन्द्रमायाको बाँकी रहेको झिनो आशा पनि चकनाचुर भयो। उनको अनुहारमा रगतको अन्तिम थोपा पनि सुके झैँ भयो। सूर्यप्रसाद मुखियाले गहिरो र लामो सास फेरे। उनको अनुहारमा आश्चर्य होइन, बरु वर्षौंदेखि दबेको पीडा र एक किसिमको शान्ति देखियो। उनले शान्त तर गम्भीर स्वरमा भने, मेघा छोरी, तिमीले आज जुन प्रश्न उठायौ त्यो प्रश्न मेरो मनमा धेरै वर्ष अघि नै उठेको थियो र त्यसको जवाफ पनि मैले पाइसकेको थिएँ। सबैजना, विशेष गरी इन्द्रमाया र अविनाश स्तब्ध भए। सूर्यप्रसादले थपे, मैले हाम्रो कुलको इज्जत र अविनाशको बाल मस्तिष्कमा असर नपरोस् भनेर यो सत्यलाई वर्षौंदेखि आफ्नो छातीमा दबाएर राखेको थिएँ। मैले सोचेको थिएँ समयले सबै ठिक गर्ला, तर इन्द्रमाया, तिम्रो व्यवहार र मेघामाथि गरेको अत्याचारले मलाई आज बोल्न बाध्य बनायो। मलाई थाहा थियो एक दिन सत्य बाहिर आउँछ। मेघाको सूक्ष्म दृष्टि र साहस देखेर मलाई लाग्यो ऊ यो घरको अँध्यारो चिर्न सक्षम छे। भैरव सिंह अब लुक्न सकेनन्। उनले काप्दै भने, मित्र, तिमीले जे भन्यौ सत्य हो। अविनाश मेरो रगत हो। इन्द्रमाया र मेरो प्रेम उसको विवाह अघि थियो। उसको विवाह तिमीसँग जबरजस्ती भयो। अविनाश जन्मेपछि इन्द्रमायाले नै मलाई यो रहस्य लुकाउन र टाढा रहन आग्रह गरेकी थिइन्। तर पछिल्ला केही वर्षदेखि उनले मलाई विभिन्न बहानामा घर बोलाउने, आर्थिक सहयोग माग्न र तिम्रो सम्पत्ति आफ्नो छोरा अविनाशको हक सुरक्षित गर्न मलाई उक्साउने समेत गर्थिन्। इन्द्रमाया अब भक्कानिन्। उनको सारा रवाफ र घमण्ड आँसुसँगै बग्यो। मैले मेघालाई सधैँ शङ्काको दृष्टिले हेरेँ। उसको चलाखी देखेर मलाई डर लाग्थ्यो, कतै उसले यो पुरानो रहस्य खोतल्छे कि भनेर। मेरो इज्जत, मेरो स्थान सबै जान्छ भनेर मैले उसलाई दबाउन खोजेँ। उसलाई घरबाट निकाल्न अनेकौं लान्छना लगाए। अविनाश छाँगाबाट खसेको जस्तो भयो। उसको संसार हल्लिएको थियो। उसले अविश्वासले कहिले सूर्यप्रसादतिर, कहिले इन्द्रमायातिर, कहिले भैरवतिर हेऱ्यो। त्यही बेला भिडबाट एउटा अधवैँसे महिला, जो भैरवकी पत्नी सावित्री थिइन्, अगाडि आइन्। उनले भनिन्, मुखियाज्यू, मेरो श्रीमानले आधा सत्य मात्र भन्नुभयो। इन्द्रमाया दिदीले नै उहाँलाई बारम्बार पुरानो प्रेमको दुहाई दिँदै बोलाउने, आफ्नो लोग्नेले हेला गरेको कथा सुनाउने र पैसा असुल्ने गर्नुहुन्थ्यो। मेरो श्रीमान पनि उहाँको भ्रममा परिरहनुभयो र हाम्रो घरमा कहिले शान्ति भएन। यो सुनेर इन्द्रमायाको चरित्रको अर्को कालो पाटो पनि खुल्यो। सूर्यप्रसाद मुखियाले भने, रगतभन्दा ठूलो कर्म र संस्कार हो। अविनाशलाई मैले हुर्काएँ, पढाएँ, माया दिएँ। ऊ मेरै छोरा हो र सधैँ मेरै रहनेछ। तर इन्द्रमाया, तिमीले विश्वासघात गर्यौ। उनले इन्द्रमायालाई घरको मालिकनीको पदबाट हटाएर सबै अधिकार खोसे। अविनाशले सूर्यप्रसादलाई अँगालो हाले, बुवा, तपाईँ नै मेरो आदर्श, मेरो भगवान हुनुहुन्छ।
उसले मेघासँग आँखा जुदाएर कृतज्ञता प्रकट गर्यो र माफी माग्यो उसलाई नबुझेकोमा। गाउँलेहरू जो इन्द्रमायाको अगाडि बोल्न डराउँथे, अब उनकै कुरा काट्न थाले। उनको धाक र रवाफ एकाएक हरायो। उनी त्यही घरमा मेघाको दयामा बाँच्नुपर्ने भयो। पहिला मेघालाई हुकुम चलाउने इन्द्रमाया अब मेघाको निर्देशनमा चल्न बाध्य भइन्। कहिलेकाहीँ मेघाले मुस्कुराउँदै भन्थे, आमा, आज भान्सामा सघाउनुहुन्छ कि? इन्द्रमायाको अनुहार हेर्ने लायक हुँदैन थियो। भैरव सिंह समाजमा बदनाम भए। सावित्रीले उनलाई छोडिदिइन्। मेघाले आफ्नो अवलोकन शक्ति, बुद्धि र अदम्य साहसले घरभित्रको वर्षौंदेखिको अँध्यारो रहस्यलाई मात्र बाहिर ल्याइनन्, बरु परिवारमा सत्य र सम्मानको नयाँ जग बसाइन्। उनले देखाइन्, सत्यको शक्ति अगाडि कुनै पनि षड्यन्त्र टिक्नै सक्दैन।